17 वर्ष कहाँ हुनुहुन्छ तपाईँ? एकपल्ट कन्ट्याक्टमा आइदिनु होला। आमा बुवा पनि बुढेसकालको सहारा खोज्नुहुन्छ। अब
सबैलाई नमस्कार। म अर्जुन भुसाल, पूर्वी नेपालको मोरङबाट अहिले आमा 17 वर्ष अगाडिदेखि हराएको आफ्नो सन्तान खोज्न आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा बोकेर, सन्तान भेटिने आशा बोकेर आज 2080 साल चैतको 24 गते चितवन भरतपुर 24 कोटी मलाई भेट्न आउनु भएको छ। आमा नमस्कार।
नमस्कार।
दर्शन। आमाको शुभ नाम?
मेरो बिमला पौडेल,
विमला पौडेल। आमाको घर मोरङ नि?
मोरङ।
मोरङ कुन ठाउँ आमा?
मेरो केराबारी गाउँपालिका,
ए केराबारी गाउँपालिका, म त गएको छु। अनि छोरा हराएको 17 वर्ष भयो।
17 वर्ष, राजन पौडेल,
के नामको छोरा? राजन। राजन पौडेल। अनि कति वर्षको उमेर थियो त्यतिखेर छोराको?
34 सालले मान्छे,
ए 34 सालको छोराको जन्म। अहिले छोरा हुनुभयो लगभग 46 वर्षको, हराएको 17 वर्ष भयो। केही अत्तो पत्तो छैन, लगभग 28-29 वर्षको उमेरमा हराउनु भएको रहेछ। त्यस्तै उमेरमा कुन ठाउँबाट हराउनु भयो?
घरैबाट
उहीँ हजुर केराबारी नै थियो बसाइ कि अन्यत्र पाहाड थियो?
गाउँपालिका वार्ड नम्बर 6, के अरे कालापानी पर्छ।
कालापानी भनेको मोरङमै पर्छ कि?
मोरङ। मोरङ।
मोरङै पर्यो है। बुवाको नाम
बुवाको नाम बौद्धमान पौडेल।
के पौडेल?
बौद्धमान पौडेल।
बौद्धमान पौडेल। छोराछोरीहरू को को छन्?
मेरो छोरी त्यही हो, बुहारी त्यही हो। माइलो छोराको बुवा श्रीमती यो, कान्छो छोरो उर्लाबारीमा छ। बुहारी कान्छो बुहारी उर्लाबारीमा छ।
हराएको छोराको नाम के अरे?
राजन पौडेल।
राजन पौडेल। राजनलाई केही भन्न मन छ आमा?
केही भन्न मन थियो र त।
ल भन्नुहोस्। आज मनभित्र भएका ती 17 वर्षसम्म गुम्सिएका सबै कुराहरू भन्ने, आजदेखि म छोराले छोरा खोज्ने, हजुर आनन्दले बस्ने।
हजुर हजुर, नमस्कार छ।
ल भन्नुहोस्।
अनि त्यही त पाएँ, भेटेँ, देखेँ, यहाँसम्म उहाँदेखि आएँ। म बोलाउनु हजुरलाई गाह्रो, हामी आफै आएका छौँ। के कसरी कहीँ भए पनि कहीँ यसो भेट्न सक्नुहुन्छ कि भनेर, भेटा गराइदिनुहुन्छ कि भनेर तपाईँको लागि दर्शन गर्दै आइपुगेको छु।
म पनि एकजनालाई खोज्न उहाँ आउन पनि नभ्याउने। हेर्नुहोस् त अफिसभरि भिड, तपाईँहरू अघि नै आएर कुर्ता त बल्ल पालो आएछ होइन।
त्यही हो। हजुर
मैले पनि धेरै मान्छेहरू खोज्ने प्रयास गर्दैछु आमा। हजुरको छोराको खोजीका लागि म सबैलाई प्रयत्न गर्छु। राजन पौडेल यदि कहीँ हुनुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ भने म बुझ्छु आमा।
हजुर,
तपाईँहरूले जन्माएको तपाईँको सन्तान कति माया हुन्छ। मलाई मेरो बुवा आमाले गर्ने माया, तपाईँले आफ्नो सन्तानलाई गर्ने माया त उही त हो होइन। सबै आमाले जन्म दिएको त हो। आज तपाईँ यो उमेरमा सन्तानको खुसी प्रगति देख्नुपर्ने बेला आज आफैले जन्माएको छोरा खोज्न हिँड्नु भएको छ। 17 वर्षदेखि त्यही छोरा आउने यादमा हुनुहुन्छ। न लास न सास केही पाउनु भएको छैन। बाटोमा कोही नयाँ मान्छे आयो कि छोरा आयो जस्तो लाग्छ, कोही माग्न आयो कि छोरा आयो जस्तो लाग्छ, घर अगाडि कुनै गाडी आएर रोक्यो कि छोरा आयो जस्तो लाग्छ, चाडबाडमा कोही नयाँ मान्छे आयो मेरै छोरा हो कि जस्तो लाग्छ, माग्न आउने जोगी त आफ्नै, भिक्षु त आफ्नै छोरा हो कि जस्तो लाग्छ। हो कि ल भन्नुहोस्।
हजुर, केही पाएको छैन अहिलेसम्म। 70 वर्ष पुग्नुभयो बाबै, म अब 70 पुग्न 5 वर्ष 4 वर्ष बाँकी छ।
66 वर्षको हुनुभयो।
हजुर
ल स्वास्थ्यको चिन्ता, आफ्नो स्वास्थ्यको चिन्ता लिनु, ख्याल गर्नु, बाँकी छोरा खोज्ने बुझ्ने काम म गर्छु। आजकै दिनदेखि प्रयास गर्छु। कतै यो संसारको कुनै कुनामा बस्नु भएको छ भने ल्याउँछु। लुकेका मान्छे ल्याउन गाह्रो छ आमा, हराएका पाइन्छन्। निदा जस्तो गर्नेहरूलाई निदा उठाउन गाह्रो हुन्छ। म त्यही पनि प्रयास गरेर के गर्नुपर्ने, म पनि हजुरको छोरा हो, चिन्ता लिन पाउनुहुन्न आजदेखि है।
हजुर, त्यही भन्नु त्यति।
राजन पौडेलको घर मोरङ हो। मोरङबाटै सम्पर्कविहीन हुनुभएको हो 17 वर्ष अगाडि। आमा बुवा घरमा हुनुहुन्छ, 70 वर्षीय बुवा घरमा हुनुहुन्छ, 66 वर्षीय आमा स्वयं अहिले यति लामो यात्रा तय गरेर चितवन भरतपुर आउनु भएको छ सन्तान खोज्न। कति पीडा होला, कति गाह्रो होला, कल्पना गर्नुहोस्। आफ्नो घर चलाउने, आफ्नो व्यवहार आफ्नो ठाउँमा छ, तर सन्तान जन्माएको सन्तान नहुँदाको पीडा बेग्लै हुन्छ। त्यस कारण सबैले प्रयत्न गर्न आग्रह गर्छु। एउटा पीडामा रहेको एउटा परिवारलाई खुसी दिन मैले प्रयत्न गर्दैछु, हजुरहरूले पनि प्रयत्न गरिदिन आग्रह गर्छु। नमस्कार है, हजुरको शुभ नाम?
मेरो नाम कल्पना कार्की।
हजुरको दाइ राजन पौडेललाई केही भन्नुहुन्छ?
हजुर, दाइलाई म के भन्छु भने, दाजु जहाँ भए पनि तपाईँ एकपल्ट घर आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस् होइन भन्न चाहन्छु म। धेरै वर्षदेखि हराउनु भएको छ होइन, 17 वर्ष भइसक्यो। यत्रो 17 वर्ष 17 वर्ष कहाँ हुनुहुन्छ तपाईँ? एकपल्ट कन्ट्याक्टमा आइदिनु होला। आमा बुवा पनि बुढेसकालको सहारा खोज्नुहुन्छ। अब सबै सन्तानहरू एउटै जस्तो लाग्छ आमा बुवाहरूलाई भन्छु।
हजुरको म च्यानल पनि होइन कति हेरेर 2 वर्षदेखि यहाँ आउनुको लागि धेरै कन्ट्याक्ट गरिरहेको थिएँ, तर बल्ल म आज यहाँ आइपुगेको छु।
म बुझ्छु, हजुरहरू नआत्तिनुहोस् है त। सबैजनाले राजन पौडेलको खोजीका लागि प्रयत्न गरिदिनु होला, हाम्रो म्यासेजलाई सबैतिर पुर्याइदिनु होला। कहीँ कतै कसैले देखेमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। जुनसुकै कुनामा भए पनि घर सम्झेर आइदिनु होला। कुनै गाह्रोमा पर्नु भएको छ भने भन्नुहोला, म ल्याउनेछु। पैसा अभाव केही गाह्रो भए भन्नु, म कति लाग्ने हो खर्च गर्नेछु, तर तपाईँलाई घर ल्याउनेछु। घर आइदिनुहोस्, जन्म दिने मातापितालाई एकचोटि भेट्न आउनुहोस्। यो म्यासेज सबैतिर पुगोस्।